आजको यो मंगोल नेशनल अर्गनाइजेशनको नियमित कार्यक्रम अन्तर्गत पर्ने 19औं लोकतन्त्र दिवस 2025 यस कार्यक्रमका सभाध्यक्ष तथा संगठनका मकवानपुर जिल्ला सभाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका सदस्य हाम्रो आदरणीय दाई जीवन स्याङतानज्यू, व्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका बागमती प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला सभा मकवानपुर, त्यसै गरी मकवानपुर जिल्ला सभा मातहतमा रहेका विभिन्न स्थानीय तहहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। मौसम एकदमै गर्मी छ, यो गर्मी समयको बावजुद पनि तपाईँहरू लोकतन्त्रको शीतल कुरा सुन्नको निमित्त दीर्घ प्रतीक्षामा हुनुहुन्छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरूको बीचमा विशेष गरी पछिल्लो समयमा विकसित भएको नेपालको विभिन्न राजनैतिक घटना परिघटनाहरू छ। नेपालमा रहेका सबै राजनैतिक दलका राजनैतिक कर्मीहरूले, राजनीतिज्ञ भन्ने भनाउनेहरूले र नेपालमा रहेका आम नागरिकहरूको जनजिब्रोमा आजभोलि झुन्डिएको एउटा शब्द, जसको बिहानीको दिन र जसको दिनको अन्त्य बेलुकाको समय यो लोकतन्त्रको शब्द उच्चारण नगरिकन दिनको सुरुवात पनि हुँदैन र दिनको अन्त्य पनि नहुने एउटा परिस्थिति सिर्जना भएको छ। यस कारणले गर्दाखेरि यो मुलुकमा लोकतान्त्रिक व्यवस्थाको आवश्यकता, यो लोकतान्त्रिक व्यवस्था स्थापनाको निमित्त यो मुलुकमा आवाज दिनुहुने महान व्यक्ति र यो लोकतन्त्र स्थापनाको निमित्त आफ्नो जीवन समर्पण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा तपाईँहरूको बीचमा केही भलाकुसारीहरू गर्नेछु। र मुलुक एक समय एउटा यस्तो दयनीय अवस्थामा थियो कि जति बेला नेपालको बृहत नेपाली नागरिकहरूलाई आफूलाई दुःख भएको बेलामा मलाई दुःख भएको छ भन्न पनि पाइँदैन थियो, आफूलाई साह्रो गाह्रो परेको बेलामा मलाई साह्रो गाह्रो परेको छ भनेर पनि भन्न पाइँदैन थियो, आफूलाई लेख्न मन लागेको कुरा लेख्न पनि पाइँदैन थियो, बोल्न मन लागेको कुरा बोल्न पनि पाइँदैन थियो, गाउन मन लागेको कुरा गाउन पनि पाइँदैन थियो। मुलुकमा देशमा रहेको बहुसंख्यक नागरिकहरूलाई केवल एउटा परिवारमा जन्म लिएकै आधारमा केही परिवारका सीमित व्यक्तिहरूको मुठीमा रहेको अधिकारले यो देश सञ्चालन हुन्थ्यो। यो मुलुकमा कुनै ऐनले, कुनै नियमले, कुनै कानुनले, कुनै संविधानले काम गर्दैन थियो। यो देशको कानुन भने पनि, यो देशको संविधान भने पनि राज संस्थामा राज परिवारको सदस्यको मुखबाट बोल्ने सबै कुरा सही सम्मत ठहरिन्थ्यो भने नेपालको बृहत नेपाली नागरिकहरूले जतिसुकै साँचो कुरा बोले पनि त्यो सबै कुरा चाहिँ बेकामै ठहर्ने किसिमको यो मुलुकमा व्यवस्था थियो। यस्तै विषम परिस्थितिबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नो राजनैतिक उद्देश्य, आफ्नो राजनैतिक अधिकार, आफ्नो शैक्षिक अधिकार, आफ्नो आर्थिक अधिकार, आफ्नो धार्मिक अधिकार र आफ्नो सामाजिक तथा सांस्कृतिक अधिकार स्वतन्त्र रूपमा, किनभने यो विश्वमा जन्मेका सबै नागरिकहरूले आफूले स्वतन्त्रपूर्वक प्राप्त गर्नुपर्ने, मानव भएर जन्मिसकेपछि पाउनुपर्ने नैसर्गिक अधिकारलाई समुचित रूपमा सदुपयोग गर्दै विश्वमा नै रहर लाग्दा मान्छेको रूपमा विकसित भएर गइराखेको अवस्था थियो भने नेपालमा हामी खिँदै गइराखेको अवस्था थियो। हामी जन्मिँदाखेरि जति रहर लाग्दो देख्छौँ, बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ, युवा अवस्थामा पुग्दै गइसके पछाडि हामी त्यति नै खिँदै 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 गएर टिट लाग्ने अवस्थामा पुग्नुपर्ने एउटा अवस्था थियो देशमा। यस कारणले गर्दाखेरि यही कुरालाई बुझेर यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलो पटक नेपालमा रहेको यो देशको शासकहरूलाई भेटेर यो देशको वास्तविक समस्याको विषयमा उजागर गर्दै यो देश नेपालको समस्या भनेको कुनै वादको विरुद्धमा विभिन्न राजनैतिक दलले उठाएको वादको कुरा, विभिन्न राजनैतिक दलले देखाएको सपनाको कुरा भन्दा पनि यो देशलाई लागेको एउटा रोग चाहिँ के रहेछ भन्दा नस्लभेदी रोगले यो देशलाई छुएको रहेछ। यो नस्लभेदी रोगको उपचार गर्नको निमित्त यो मुलुकमा भाइरसको रूपमा काम गरिराखेको हिन्दूवाद अथवा ब्राह्मणवाद व्यवस्थालाई टाल्नको निमित्त, त्यसको समुचित उपचार गर्नको निमित्त मङ्गोलवाद दर्शनको आवश्यकता रहेछ। यो देशमा यो देशको गरिब जनताहरूको अधिकारको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू नभएको कारणले, ती प्रतिनिधिहरू निर्वाचित हुने व्यवस्था नभएको कारणले गर्दाखेरि जनताको समस्या राज्यको मूलधारसम्म आउन सकेको छैन। यो देशको विभिन्न भूगोलमा बस्ने नागरिकहरूलाई अहिले परिराखेको पीडा के हो त्यो विषयमा देशको राजधानी काठमाडौँमा केन्द्रीकृत शासन पद्धति सञ्चालन गरिराखेको शासकको पहुँचमा त्यो कुरा आइपुग्न सकिराखेको छैन। यस कारणले गर्दाखेरि हामीले पहिलो झमटमा यो देशबाट राजतन्त्र र राजालाई विदा नगरेसम्म जनताको अधिकारको विषयमा त्यो संसद भवनभित्र व्याख्या विश्लेषण हुन सक्दैन। जनताको अधिकारको निमित्त त्यो संसद भवनभित्र बहस पैरवी सुरुवात हुँदैन। यस कारणले गर्दाखेरि राजा हटेपछि मात्रै राजनीति जनताको हातमा आउँछ। राजनीति जनताको हातमा आइसकेपछि मात्रै बल्ल जनताले आफ्नो आवश्यकता के हो भन्ने विषयमा भोलि प्रस्फुटन गर्न सक्छन्। यस कारणले राजा र राजतन्त्रको अन्त्य हुन आवश्यक छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको तत्कालीन राजा राजा महेन्द्रलाई भेटेर 45 मिनटसम्म कुरा गरेर यो कुराको विषयमा दिशाबोध गराउनु भएको थियो। उहाँले बताउँदै गर्ने क्रममा यो देशको मूलभूत समस्या भनेको तपाईँ जन्मिने बित्तिकै यो देशमा राजकुमार भएर जन्मेको व्यक्ति हो। यो देशको भूगोल नेपालको सबै जिल्लाहरू टेकेर यो देशमा बसोबास गर्ने नागरिकहरूको घर घर पुगेर, दैलो दैलो पुगेर जनताहरूको समस्या बुझेर, जनताको मन बुझेर तपाईँ यो देशको राजा भएको व्यक्ति होइन महाराज। तपाईँ त तपाईँको आमाको गर्भमा आउने बित्तिकै राजकुमार, जन्मिने बित्तिकै राजकुमार, जन्मिसके पछाडि त्यहीँबाट राजा भएको व्यक्ति हो। यस कारणले तपाईँलाई यो देशको मूलभूत समस्या थाहा छैन। यो देशको वास्तविक समस्या चाहिँ यस्तो छ, यसको चित्र यस्तो छ। यस कारणले यसको समाधानको निमित्त तपाईँले एउटा विश्वमा नै एउटा अनौठो नौलो नमुना काम गरेर तपाईँले एउटा इतिहास रचेर जानुहोस्। त्यो अवसर तपाईँलाई प्राप्त भएको छ कि विश्वभरिबाट आज राजतन्त्र ढलेर गइराखेको छ, राजाहरूको सर्वाधिक अधिकारहरू जनताहरूको आन्दोलनबाट खोसिराखेको छ। नेपालमा पनि अहिले यो देशमा रहेको जनताहरूमा राजनैतिक चेतना नभएको कारणले गर्दा तपाईँको विरुद्धमा, राजतन्त्रको विरुद्धमा त्यो किसिमको आवाज नउठेको हो। अहिलेको पुस्तालाई तपाईँले रोक्न सक्नुहोला, तर कालान्तरमा गएर आउने एउटा नयाँ पुस्ता, जो शिक्षित पुस्ता जन्मिन्छ, जो चेतनशील पुस्ता जन्मिन्छ, त्यो पुस्ताले एक न एक दिन राजा र राजतन्त्रको विरुद्धमा ऊ चाहिँ मैदानमा ओर्लिनेछ। तपाईँलाई जनताको आन्दोलनको वेगले तपाईँलाई फ्याँक्यो भने तपाईँको इतिहास पनि विश्वको राजतन्त्रको जस्तै इतिहास हुन्छ। यस कारणले तपाईँलाई म एउटा यस्तो नमुना सल्लाह दिँदैछु, त्यो काम तपाईँले मान्नु भयो भने तपाईँ इतिहासमा अमर अजर भएर बाँच्न सक्नुहुनेछ। राजाकै हातबाट राजतन्त्रको अन्त्य भएको घोषणा गर्नुहोस्, तपाईँ आजीवन राष्ट्रपति बन्नुहोस्। तपाईँको मृत्युपछि नेपाली जनताको छोरा अथवा छोरी राष्ट्रपति बन्न पाउने एउटा अधिकार, त्यो खालको चाहिँ अधिकार प्रत्यायोजन गर्ने गरेर लोकतान्त्रिक संविधान घोषणा गर्नुहोस् महाराज भनेर राजा महेन्द्रलाई डाक्टर गोपाल गुरुङले त्यो सुनौलो सल्लाह दिनुभएको थियो त्यति बेला। तर सत्ता र शक्तिले अनुमत्त भएर बसेका, सुविधा भोगी भएर बसेका मान्छेले जनताको अधिकारको विषयमा सोच्न सक्ने अवस्था थिएन त्यति बेला। यसै कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको सल्लाहको ठिक विपरीत गएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, नेपाललाई भूमि सुधार लागू गरेर हामी बहुसंख्यक मूलवासी मंगोलको हातमा भएको उर्वर भूमिहरूलाई चाहिँ खोसेर 20% अल्पसंख्यक हिन्दू आर्य ब्राह्मण क्षेत्रीको हातमा सार्ने काम चाहिँ राजा महेन्द्रको पालामा नै भएर गए पछाडि महामानव डाक्टर गोपाल गुरुङले यो राजाहरू भनेको राजतन्त्रात्मक व्यवस्थामा हुर्किएको मान्छेलाई सल्लाह दिएर सल्लाह नपच्दो रहेछ, किनकि ऊ त जन्मिँदाखेरि नै सुख शैलमा जन्मिएको हुन्छ, सुख शैलमा हुर्केको हुन्छ। यो सुख शैलमा जन्मेर सुख शैलमा हुर्किएको मान्छेले गरिब जनताको व्यथालाई बुझ्न नसक्ने रहेछ। यस कारणले ती गरिब जनतालाई राजनैतिक रूपमा चेतनशील बनाएर यो मुलुकमा लोकतन्त्रको आवश्यकताको एउटा खालको चाहिँ महसुस गराएर लोकतान्त्रिक आन्दोलनको निमित्त जनता नै तयार गर्नु मेरो अगाडिको विकल्प हो भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्षको सुरुवात गर्नुभएको थियो। यसै सिलसिलामा यो सङ्घर्ष सुरुवात गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1979मा पहिलो पटक नेपालको राजधानीको पुल्चोकमा उहाँले मंगोल र मूलवासीको मंगोल अधिवेशन गरेर पहिलो पटक मंगोल र मूलवासी शब्दको विस्फोट गर्ने काम महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1979मा गर्नुभएको थियो। यो मंगोल र मूलवासी शब्द विस्फोट भइसके पछाडि सन् 1985मा पहिलो पटक महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक प्रकाशन गरेर ल्याउनुभयो, जुन पुस्तकभित्र समेटिएको शब्दमा हामी नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउने त्यहाँनिर चाहिँ बुटीहरू समेटिएको शब्दहरू छ त्यो पुस्तकभित्र। त्यो पुस्तकले तपाईँ के भएर जन्मिनुभयो, तपाईँ खास हुनुपर्थ्यो के, तपाईँको समस्या जिउका त्यो किन छ, तपाईँको बाजेले 2007 सालमा यो देशमा राजनैतिक आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभयो, तपाईँको बाजेले लडाइँ लड्नुभयो, तपाईँको बुवाले 46-47 सालमा फेरि लडाइँ लड्नुभयो यही समस्याको निमित्त। 46-47 सालको समयमा तपाईँको बुवाले लडेको लडाइँबाट हासिल भएको उपलब्धिले नि तपाईँ हामीलाई छुन सकेन। 52-53 साल हुँदै 62-63 हुँदै यता आउँदै गर्ने क्रममा तपाईँ म जस्तै युवा पुस्ताहरूले फेरि यो देश परिवर्तन गर्ने, युवाहरूले यही देशमा रोजगार पाउने र हाम्रो भावी सन्ततिको भविष्य ग्यारेन्टी गर्ने नाममा फेरि एउटा राजनैतिक आन्दोलनको सुरुवात गर्ने तिनै अल्पसंख्यक शासकहरूको पछाडि लागेर तपाईँ म जस्तै युवाहरूले त्यो भित्र पनि बलिदानीपूर्ण सङ्घर्ष गर्यौँ। त्यस बेला त्यो आन्दोलनबाट, त्यो बलिदानीबाट पनि तपाईँको र मेरो घरमा केही पनि उपलब्धि हासिल भएन। फगत तपाईँले तपाईँको छोरा गुमाउनु भयो होला, तपाईँले तपाईँको बुवा गुमाउनु भयो होला, तपाईँले तपाईँको काका मामा भाइ बहिनी गुमाउनु भयो होला, त्योभन्दा बेसी तपाईँले केही परिवर्तन प्रगति पाउनु भएन। 7 सालदेखि आजसम्म, हिजो 7 सालमा हाम्रो बाजेले जुन समस्याको निमित्त लडाइँ लड्नु भएको थियो, अहिले तपाईँ र म त्यही लडाइँ लड्नुपर्ने ठाउँमा हामी किन अझै पनि विवश भएर बसिराखेका छौँ त भन्दा यसको पछाडिको गहिरो रहस्यलाई उद्घाटन गर्ने गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1985 पहिलो पटक नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक प्रकाशन गर्नुभयो र त्यो पुस्तकभित्र हामी बृहत्तर नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा चेत खुलाउने, हाम्रो मस्तिष्कमा ज्योति भरिदिने त्यो एउटा चाहिँ सञ्जीवनी बुटी स्वरूप उहाँले त्यो पुस्तक प्रकाशन गर्नुभयो। त्यो पुस्तकभित्र लेखिएको हरफभित्र डाक्टर गोपाल गुरुङज्यूले जोरदार रूपमा नेपालबाट राजा र राजतन्त्रको अन्त्य भएर जानुपर्छ, राजाको ठाउँमा जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपतिको रूपमा देखा पर्नुपर्छ, अब जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति बन्ने एउटा आँट र हिम्मत कसेर नयाँ इतिहासको नयाँ आरम्भ गर्नुपर्छ भन्ने विचारहरू समेटिएको थियो त्यो पुस्तकभित्र। त्यो पुस्तकको दोस्रो संस्करण प्रकाशित भयो सन् 1988मा। दोस्रो संस्करणको फोटोकपी पेपर भेटेकै आधारमा तत्कालीन पञ्चायती व्यवस्था हाँकेर बसिराखेको राजा वीरेन्द्रको पञ्चायत प्रशासनले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको घरैबाट सन् 1988 अगस्त 30 तारिकको दिनमा पक्राउ गर्ने काम गरेका थिए शासकहरूले। उहाँ पक्राउ परिसक्नु भएपछि हनुमान ढोकाको डिएसपी कार्यालयभित्र बसेर बहस गर्ने क्रममा त्यति बेलाका तत्कालीन प्रहरीका प्रमुखहरूले महामानव डाक्टर गोपाल गुरुङलाई उहाँले बोल्नुभएको शब्दहरूमध्येको राजाको ठाउँमा राष्ट्रपति हुने विषय उठाउनु भएको कुरा, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनु पर्ने कुरा, हामीलाई मंगोल र मूलवासी भनिनु पर्ने कुराहरू बोलेको कारणले गर्दाखेरि अन्तत्वगत डाक्टर गोपाल गुरुङलाई तत्कालीन पञ्चायती व्यवस्थाको विरोध, राजतन्त्रको विरोध, एकतन्त्रीय तानाशाही व्यवस्थाको विरोध र लोकतन्त्रको पक्षमा आवाज उठाएको कारणले लोकतन्त्रले दिलाउने राजाको ठाउँमा राष्ट्रपति हुने एउटा व्यवस्थाको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङलाई राजाको ठाउँमा राष्ट्रपति हुनु पर्यो भनेर गोपाल गुरुङले राजगद्दी ताक्ने काम गर्यो भन्ने एउटा आरोप र नेपालको हामी बृहत्तर मूलवासी मंगोलहरूलाई मंगोल भनेर सम्बोधन गरिनुपर्छ, मतवाली भनिनु हुँदैन भनेर जोरदार रूपमा आवाज उठाउनु भएको कारणले गर्दा मंगोल भनेर साम्प्रदायिकता फैलाउन खोज्यो भन्ने अर्को आरोप गरेर दुईवटा आरोप उनीहरूले भ्रमपूर्ण आरोप लगाएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्षको निमित्त भद्रगोल जेल चलान गर्ने काम गरेका थिए शासकहरूले। तत्पश्चात डाक्टर गोपाल गुरुङ जेल पर्नुभएको 4 महिना पछाडि सन् 1989 जनवरी 1 तारिकको दिनमा मुलुकमा रहेको पञ्चायती व्यवस्था, तानाशाही राजतन्त्रात्मक व्यवस्था, एकतन्त्रीय व्यवस्थाको जरो उखेलेरै फ्याँक्ने र देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याएरै छाड्ने घोषणा गर्दै मंगोल नेसनल अर्गनाइजेसनको स्थापना 1 जनवरी 1989 को दिनमा डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र गर्नुभएको अवस्था थियो। त्यति बेला डाक्टर गोपाल गुरुङले लोकतन्त्रको निमित्त आवाज उठाएको कारणले, धर्मनिरपेक्षको निमित्त आवाज उठाउनु भएको कारणले गर्दा प्रान्तीयताको पक्षमा आवाज उठाउनु भएको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुभयो। तत्कालीन राजनैतिक दलका राजनैतिक कर्मीहरूले गोपाल गुरुङले त्यति बेला बोलेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई विभिन्न कुरासँग तुलना गरेर गोपाल गुरुङलाई निराश बनाउनको निमित्त अत्यन्त बेसी कोसिस गरेको अवस्था थियो। त्यति बेला यति विघ्न गलत व्याख्या गर्ने काम गरेका थिए शासकहरूले। यो मुलुकमा लोकतन्त्रको आवश्यकतै छैन जस्तो, धर्मनिरपेक्ष कामै छैन जस्तो, प्रान्तीयता हुनु नै हुँदैन भन्ने हिसाबको व्याख्या र तुलना गरेर डाक्टर गोपाल गुरुङलाई गिज्याउने, हेप्ने काम चाहिँ गरेका थिए शासकहरूले। तर डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुभएको करिब 18 महिनापछि सन् 1990मा 2046 सालमा विश्वमा आइराखेको राजनैतिक परिवर्तनको कारणले गर्दा नेपालमा पनि जनताहरूको आन्दोलन चल्दै गर्दाखेरि बाध्य भएर तत्कालीन शासकहरूले नेपालमा बहुदल घोषणा गर्न कर लाग्यो। नेपालको शासकहरूलाई बहुदल घोषणा भइसकेपछि विभिन्न राजनैतिक मुद्दामा जेल परेका राजनैतिक बन्दीहरूलाई जेलबाट रिहा गर्दै गर्ने क्रममा साम्प्रदायिकता फैलाएको र राजनीति ताकेको आरोपमा जेल जीवन बिताइराख्नुभएका मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई पनि सन् 1990 अप्रिल 13 तारिकको दिनमा भद्रगोल जेलबाट उनीहरूले रहरले, खुसीले होइन, बाध्यताले गोपाल गुरुङलाई पनि जेल मुक्त गर्न बाध्य भएका थिए शासकहरू। जेलबाट बाहिर आइसक्नु भएपछि बहुदल आएको कारणले, राजनैतिक दलहरूले स्वतन्त्रता पाएको कारणले उक्त राजनैतिक दलले आफ्नो दलको मुद्दा र एजेन्डा जनताको बीचमा स्वतन्त्र रूपमा लगेर जनताबाट मताधिकार मार्फत आफ्नो मुद्दा र एजेन्डालाई कार्यान्वयन गर्ने, त्यसलाई नीति निर्माणको तहमा लानको निमित्त राजनैतिक दलले स्वतन्त्रता प्राप्त गरेर निर्वाचन आयोगमा राजनैतिक दलले दल दर्ता प्राप्त गर्दै गरेको समयमा विभिन्न नामधारी राजनैतिक दलले दल दर्ता प्राप्त गर्दै गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यू पनि आफ्नो राजनैतिक दलको एजेन्डामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जोरदार माग गर्दै पञ्चायती व्यवस्था र राजतन्त्रको कुनै पनि रूप नेपालमा रहन नहुनु पर्ने, कुनै पनि रूपको राजतन्त्रात्मक व्यवस्थाको गुन्जाइस नेपालमा अब आवश्यक छैन भन्ने कुरालाई क्लियर गरेर डाक्टर गोपाल गुरुङज्यू पनि आफ्नो राजनैतिक दलमा त्यो मुद्दा र एजेन्डालाई समेटेर डाक्टर गोपाल गुरुङज्यू निर्वाचन आयोग कान्ति पद समक्ष मंगोल नेसनल अर्गनाइजेसनको दल दर्ताको निमित्त आफ्नो फाइल बोकेर निर्वाचन आयोग पुग्नु भएको थियो त्यति बेला। तर शासकहरूले 2046 सालमा आएको परिवर्तन पछाडि 47 सालमा लेखेको जुन संविधान थियो, त्यो संविधानले के गर्यो भन्दा हिजो निरङ्कुश भएको राजालाई संवैधानिक राजतन्त्रको रूपमा राखिदिएको थियो। राजासँग जति अधिकार थियो त्यो अधिकार 50% अधिकार कटौती गरेर उसलाई संविधानले बाँड्ने काम गर्यो। संवैधानिक राजतन्त्र, प्रजातान्त्रिक व्यवस्थाको घोषणा त भयो, तर असली रूपमा मानव अधिकार नआएको कारणले गर्दा मंगोलले मंगोल भन्न नै नपाउने खालको संविधान घोषणा गरेको कारणले गर्दा निर्वाचन आयोगले हाम्रो दलको नाममा मंगोल शब्द भएकै कारणले यो चाहिँ साम्प्रदायिक देखिन्छ भन्दै निर्वाचन आयोगले दल दर्ता दिनु त टाढाको कुरा, निर्वाचन आयोगले निवेदन समेत नलिकन गोपाल गुरुङलाई फर्काउने काम गरेका थिए। यसको विरुद्धमा डाक्टर गोपाल गुरुङ न्याय पाउने आशमा सर्वोच्च अदालतको ढोका ढकढकाउन पुग्नु भएको थियो। सर्वोच्च अदालतमा 3 वर्षसम्म उहाँले मुद्दा लड्नुभयो, तर अन्ततोगतो डाक्टर गोपाल गुरुङको अनुपस्थितिमा मुद्दा बेरितको भनेर छिन्ने काम गरेका थिए शासकहरूले। त्यो भनेको डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले मुद्दा हारेको होइन, बेरित भनेर डाक्टर गोपाल गुरुङको अनुपस्थितिमा मुद्दा छिनिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले अब नेपालको न्याय सम्पादन गर्ने आयोगबाट पनि न्याय पाइँदैन रहेछ, किनकि उहाँको स्पष्ट बुझाइ थियो, उहाँको स्पष्ट वक्तव्य थियो, म यो देशमा कोहीबाट दयाको भिख मागिराखेको छुइनँ, म यो देशमा म न्यायको निमित्त लडाइँ लडिराखेको छु। दया त कसले माग्ने हो भन्दा जो यो देशको दास हुन्छन्, जो यो मुलुकै हुँदैनन्, अर्काको देशबाट आएर बसोबास गर्छन्, तिनले चाहिँ दयाको भिख माग्ने हो। म त यही मुलुकमा जन्मेको, यही माटोमा उत्पत्ति भएको मान्छे, आज मेरो अधिकार खुसिएको छ, यस कारणले म न्यायको निमित्त लडाईँ लड्छु भनेर कम्मर कसेर महामानव डाक्टर गोपाल गुरुङज्यू लोकतान्त्रिक आन्दोलनलाई मूर्त रूप दिनको निमित्त देश दौडाको यात्रा सुरुवात गर्नुभएको थियो उहाँले। त्यो बीचको कालखण्डमा 2046 सालदेखि 2064 सालको त्यो करिब 18 वर्षको समयावधिभित्र ठुल्ठुला कूटनैतिक लडाईँहरू डाक्टर गोपाल गुरुङज्यूले लड्नु परेको अवस्था थियो। त्यति बेला निर्वाचन आयोगले दल दर्ता नदिइराखेको, उता एमएनओलाई चारैतिरबाट चाहिँ मास्नको निमित्त षड्यन्त्र भइराखेको अवस्था थियो। नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष मनै नपराउने, यो नामै लिन नचाहने राजनीतिक दलहरू थिए। अहिले नेपालमा तपाईँले देखिराख्नु भएको छ, केही दिन अगाडिबाट, केही हप्ता अगाडिबाट लोकतन्त्र विरोधी शक्तिहरू सलमलाउँदै गरेको जुन घटनाहरू आउँदै गर्ने क्रममा लोकतन्त्रको निमित्त लड्ने हामी हौँ भनेर सडकमा अहिले फ्रन्ट लाइनमा छाती चौडा पारेर लडाईँ लड्दै गर्ने राजनीतिक दलहरूमा समेत लोकतन्त्रको आभास र अनुभूति थिएन त्यति बेला। यसको निमित्त उहाँले नै सङ्घर्ष गर्नु पर्यो। तर डाक्टर गोपाल गुरुङज्यूले त्यसको निमित्त निरन्तर सङ्घर्ष गर्दै गर्ने क्रममा एउटा यस्तो खालको परिवेश आयो कि 2047 सालमा मुलुकमा जारी भएको तथाकथित संविधान, जुन संविधान गफास्टहरूको एउटा गफको रूपमा मात्रै आएको थियो, उक्त संविधानलाई डाक्टर गोपाल गुरुङज्यूले चुनौती दिएर सन् 1990मा इलामको टुँडी खेलमा भाषणै गरेर बताउनु भयो कि यो संविधान संविधान होइन। संविधान कसलाई भनिन्छ भन्दा जसले कुनै पनि देशको बृहत नागरिकको अधिकारलाई समेटेको हुन्छ त्यसलाई संविधान भनिन्छ। तर नेपालमा 2047 सालमा जारी भएको संविधानले नेपालको 20% अल्पसंख्यक हिन्दू, आर्यन, बाहुन, क्षेत्रीहरूलाई पक्ष पोषण गरेर 80% बहुसंख्यक मूलवासी मंगोल समुदायहरूलाई संविधानले बाहिर राख्ने काम गरेको छ, अपहेलना गर्ने काम गरेको छ। यो संविधान दरबारिया बाहुन क्षेत्री, कङ्ग्रेसका बाहुन क्षेत्री र कम्युनिस्ट बाहुन क्षेत्रीको त्रिपक्षीय सम्झौता पत्रको रूपमा आएको छ। यो केवल कागजको खोस्टो हो भन्ने संज्ञा महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1990बाट जति बेला संविधान घोषणा भयो त्यो समयबाट नै दिँदै आउनुभएको थियो। यसै सिलसिलामा 47 सालको कथित संविधानको अनावश्यकता र मुलुकमा लोकतान्त्रिक संविधान लेखन प्रक्रियाको आवश्यकतालाई महसुस गर्ने एउटा नयाँ पुस्ता तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको विभिन्न भूभागको विभिन्न इलाकाको स्थलगत भ्रमण, राजनैतिक प्रशिक्षण, पोलिटिकल क्लासहरू दिँदै डाक्टर गोपाल गुरुङज्यू विभिन्न भूभागहरू चाहार्नु परेको थियो त्यति बेला। तत्पश्चात 47 सालको कथित संविधानको विरोधमा आवाज उठाउँदै गर्ने क्रममा 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा एमएनओकै दोलखा जिल्लाको पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाखरिनज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको उहाँको निर्देशन मुताबिक 2058 साल कार्तिक 23 गते 47 सालको कथित संविधान दोलखा जिल्ला सदरमुकाम चरीकोटमा जलाइदिनु भयो उहाँले। त्यति नै बेला रूपन्देही जिल्लामा पनि त्यो संविधान जलिसकेपछि नेपालको बृहत बौद्धिक वर्गको नागरिकहरूको ध्यान 47 सालको संविधान किन जल्यो भन्ने विषयमा त्यो ध्यान खिचिसकेपछि त्यहाँबाट एउटा बाटो उनीहरूले के देखे भने यो 47 सालको संविधानले साँच्चै बहुसंख्यक नागरिकहरूलाई विभेद गर्ने काम गरेको रहेछ। यस कारणले अब यो संविधानको विकल्पमा लोकतान्त्रिक संविधानको अब अरू कुनै पनि बाटो छैन भन्ने कुरा बौद्धिक लेभलको मान्छेले नै बुझिसकेपछि लोकतान्त्रिक आन्दोलनको तब सुरुवात भएको थियो। यसलाई अगाडि बढाउँदै लाने क्रममा 2062 सालमा आएर तत्कालीन विद्रोही राजनीति सञ्चालन गरिराखेको माओवादीले पनि 62 सालमा उनीहरूको रोल्पाको चुनबाङको केन्द्रीय बैठकबाट उनीहरूले के पास गरे भन्दा त्योभन्दा पहिला माओवादीको एजेन्डामा नै लोकतन्त्र पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन, प्रान्तीयता पनि थिएन। माओवादीको एजेन्डा भनेको केवल सर्वहारा र सर्वभरा जनताको बीचमा लडाइँ लडाउने, गरिबको वर्गीय मुक्तिको कुराभन्दा बाहेक अरू केही पनि थिएन माओवादीको एजेन्डा तत्कालीन अवस्थामा। किनकि नेपालमा रहेका अरू सबै राजनीतिक दलको नेतृत्वहरूलाई जनताको पीडा, मर्का, व्यथा त मतलब हुँदैन, उनीहरूलाई केवल आफ्नो स्वार्थ सिद्ध गर्न पायो भने सबै कुरा प्राप्त गरेको ठान्छन्। यस कारणले गर्दाखेरि करिब 10 वर्षको अन्तरालको एउटा लडाइँ लड्दै गर्ने क्रममा अब हामी सत्तामा पुग्नको निमित्त कुन भर्याङ टेकेर जाने त, जनतामा आइराखेको नवचेतनाको जागरण कुन रूपमा आइराखेको छ त भनेर अध्ययन गर्दाखेरि उनीहरूले त्यति बेला के तथ्य पत्ता लगाए भन्दा एमएनओ र यसको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतान्त्रिक आन्दोलनको निमित्त तयार गर्नुभएको वातावरण अनुकूल नेपालको बहुसंख्यक नागरिकहरूले लोकतन्त्रको आवश्यकता, लोकतन्त्रको अनुभूति त्यो महसुस गर्न थालेको कारणले अब हामीले लोकतन्त्रको आवाज लिएर त्यो एजेन्डा सारेर अगाडि गएनौँ भने हामी पछाडि पर्ने रहेछौँ भन्ने बुझेर 62 सालमा चुनबाङको बैठकबाट मात्र बल्ल माओवादीले लोकतन्त्रको कुरा स्वीकारेको हो, धर्मनिरपेक्षको कुरा स्वीकारेको हो, प्रान्तीयताको कुरा स्वीकारेको हो। त्यो स्वीकारिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले एउटा स्टेटमेन्ट जारी गरेर भनिदिनु भयो, माओवादीको लोकतान्त्रिक गणतन्त्रको अडान सही समयमा सही दिशामा छ, तर माओवादीको अध्यक्ष प्रचण्डले मैले भन्दा जान्ने बनेर एउटा विषयमा चाहिँ उसले बढी बोल्ने काम गरेको छ। मैले लोकतन्त्र भने, धर्मनिरपेक्ष भने, प्रान्तीय भने, तर मैले प्रान्तीयता दिँदाखेरि चाहिँ कुनै समुदायको नाम विशेषमा होइन, समुदायको नामबाट दिँदाखेरि त्यहाँ क्षुद्र मनस्थितिको विकास हुन्छ। त्यहाँको भूगोलको पहाड पर्वत खोला नालाको नाममा प्रान्तीय संरचना निर्माण गर्दै त्यसरी नामाङ्कन गर्दै गइसकेपछि मात्रै त्यहाँको बहुसंख्यक बृहत्तर नागरिकहरूले एउटा साझा भावना पलाउन थाल्छ। यस कारणले गर्दाखेरि प्रान्तीयताको नामाङ्कन गर्दा, त्यसको सीमाङ्कन गर्दाखेरि चाहिँ भूगोललाई आधार बनाएर, प्रकृतिलाई आधार बनाएर खोला नालाको नामबाट राखिनुपर्छ भन्ने मेरो बुझाइ थियो। तर माओवादीले त्यहाँनिर के बोल्यो भन्दा प्रान्तीय सङ्घीयता दिँदाखेरि जात जातिको आधारमा दिन्छु भनेर भनेको छ। एक दिन प्रचण्ड र माओवादी यही कारणले गर्दा यही कुरा दिन नसकेर पतन भएर जानेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 2062 सालमा भन्नुभएको थियो, जुन कुरा 2070 सालमा आएर प्रमाणित भयो कि भएन। कुनै पनि देश परिवर्तन गर्ने कुरा, आमूल परिवर्तन गर्ने कुरा, जनताको अधिकार ग्यारेन्टी गर्ने कुरा, यो कुनै एउटा क्षेत्र विशेषमा विज्ञता हासिल गरेर प्राप्त गरेको वाहवाहीले मात्रै परिवर्तन हुँदैन रहेछ। हामी संसारकै परिवर्तनहरू हेरौँ, हामी विकसित मुलुकहरूले संस्थागत गरेको त्यहाँको व्यवस्था र त्यहाँको परिवर्तनलाई हेरौँ। विश्वमा कुनै पनि देश छैन जुन देशमा राजनैतिक आन्दोलन, राजनैतिक क्रान्ति बिनाको परिवर्तन भएको देश कहीँ पनि छैन। त्यो क्रान्ति, त्यो परिवर्तन संस्थागत गर्नको निमित्त भएको सङ्घर्षमा ऐतिहासिक रूपमा राजनीतिक कर्मीहरूले आफ्नो जीवन समर्पण नगरेको कुनै पनि देश छैन। तर आज नेपालमा कस्तो परिवेश बनाइदिएको छ भन्दा कुनै एउटा क्षेत्र विशेषसँग सम्बन्धित भएर एउटा कुरामा विज्ञता हासिल गर्ने बित्तिकै यही मान्छे सारा नेपालीहरूको मुक्तिदाता बन्न सक्छन् भनेर उभ्याएर तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूलाई फेरि धोका दिने कार्य गर्न खोजिराखेका छौँ। यसबाट तपाईँ हामी समय सधैँ सजग हुन जरुरी छ। 2062 सालमा कल्पना गरौँ त, 2062 साल, 63 साल, 64 सालको पहिलो संविधान सभाको निर्वाचनकै क्रममा पनि तिनै राजनैतिक दलले घोषणा गरेको होइन। जातीय पहिचान विभिन्न आधारमा हामीलाई फुटाउन, टुटाउन, हाम्रो भावना खिच्न तत्कालीन अवस्थामा अल्पकालीन मुद्दा दिएर दीर्घकालीन रूपमा तपाईँ हामीलाई रोगी बनाउने कार्य गरे कि गरेन उनीहरूले? यस कारणले गर्दाखेरि नेपालमा कुनै राजनैतिक दल दीर्घजीवी परिवर्तनको निमित्त लडेको छ भने, दीर्घकालीन उद्देश्य बोकेर कुनै राजनैतिक दल लडेको छ भने त्यो केवल मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। नेपालको बृहत नेपाली नागरिकहरूको अधिकार सुरक्षित गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेर दीर्घजीवी सोच र दूरदर्शितापूर्ण राजनैतिक लडाईँ कुनै राजनैतिज्ञले लडेको छ भने त्यो केवल मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ मात्रै हो। किनकि उहाँले जुन समयमा यो कुरालाई महसुस गरेर लडाईँको सुरुवात गर्नुभयो, आज देशमा त्यही विषयमा आन्दोलन भइराखेको छ, त्यही विषयमा बहस चर्चा भइराखेको छ। त्यति नै बेला राजा ज्ञानेन्द्र सत्तामा हुँदै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले 27 जुलाई 2001 मा राजा ज्ञानेन्द्रलाई पनि राजा महेन्द्र, राजा वीरेन्द्रलाई जस्तै गरेर राजा ज्ञानेन्द्रलाई पनि डाक्टर गोपाल गुरुङज्यूले एउटा पत्र लेखेर सुझाव पेश गर्नुभएको थियो, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस्, तपाईँको शेष पछाडि जनताको छोरा जनताको छोरीलाई राष्ट्रपति बन्ने अधिकार दिनुहोस् र लोकतन्त्र घोषणा गरिदिनुहोस्, राजतन्त्र अन्त्य भएको घोषणा गरिदिनुहोस्।
भन्दा टेर पुच्छर लागेन। डाक्टर गोपाल गुरुङज्यूले त्यति नै बेला अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी नामक पुस्तक प्रकाशन गरिसक्नु भए पछाडि राजा ज्ञानेन्द्रले डाक्टर गोपाल गुरुङलाई पक्रिएर मार्ने षड्यन्त्र गरेर गोपाल गुरुङलाई घरबाटै पक्रिनको निमित्त दुई भ्यान प्रहरी पठाएको बेलामा यो संगठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ घरभन्दा बाहिर रहेको कारणले मात्रै उहाँ जोगिनु भएको थियो। घर जाने बेलामा घरमा दुई भ्यान प्रहरीले घर घेरेको देखिसके पछाडि डाक्टर गोपाल गुरुङ त्यहीँबाट 5 वर्षको निमित्त भूमिगत जीवन जिएर तपाईँ हाम्रो अधिकारको निमित्त सङ्घर्ष गर्नु परेको थियो। त्यति बेला उहाँले गोपाल गुरुङलाई पक्रिन नपाएको जोकमा ज्ञानेन्द्रको प्रहरीहरूले गोपाल गुरुङको घरमा भएको सारा कुरा चाहिँ त्यति बेला सर्वस्व हरण हुने गरेर चाहिँ घरबाट सबै कुरा उठाएर लिएर गएको थियो। उहाँको पुस्तक, उहाँको पुस्तक छाप्ने मेसिन, उहाँको घरमा भएको सामान, त्यतिले मात्रै नपुगेर गोपाल गुरुङको घरमा पाहुना बस्न आएको गोपाल गुरुङको कान्छी बहिनी कृष्णा गुरुङलाई बन्दगीको रूपमा 18 दिनसम्म प्रहरी हिरासतमा लगेर राख्ने काम समेत गरेका थिए शासकहरूले। यस कारणले गर्दाखेरि यो लोकतन्त्र चान्चुने सङ्घर्षबाट स्थापित भएको होइन। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि पनि आज हामीले 19औं लोकतन्त्र दिवस यसलाई स्मरण गरेर मनाउनु परेको छ। यसलाई भावी पुस्ताहरूमा पुस्तान्तरण गर्नको निमित्त, दिशाबोध गराउनको निमित्त, जगजाहेर गर्नको निमित्त यो कार्यक्रम गर्नु परेको छ। तानाशाही व्यवस्था सञ्चालन गरिराखेको राजा ज्ञानेन्द्र सत्तामा पुगेपछि राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाएर संसद विघटनको खेल खेल्दै गर्ने क्रममा जनताहरू आन्दोलित भएर हिँडिराखेको बेलामा 2062 साल माघ 26 गते राजा ज्ञानेन्द्रले संसारलाई म तानाशाही राजा होइन, म प्रजातान्त्रिक राजा हुँ, म संवैधानिक राजा हुँ भनेर देखाउनको निमित्त 2062 साल माघ 26 गते नगरको नक्कली चुनाव घोषणा गरेर चुनाव गराउने दौडमा कुदिराखेको थियो राजा ज्ञानेन्द्र। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनमा हामीले देशभरि आम हडताल गर्न नसकौँला, यो निर्वाचन भनेको जनतालाई धोका दिने र विश्व समाजलाई छल्ने निर्वाचनको रूपमा चाहिँ यो नक्कली चुनाव गर्न आँटिराखेको छ ज्ञानेन्द्रले। यसकारणले यो अहिले तत्कालमा यो हाम्रो मान्छेले नबुझ्ला, निकट भविष्यमा आउने नयाँ पुस्ताले यो कुरालाई बुझ्छ। यस कारणले इतिहासमा यसलाई दस्तावेजीकरण गरेर राख्नको निमित्त हामीले देशभरि सकेनौँ भने पनि नेपालको सुदूर पूर्वमा रहेको झापा जिल्लालाई मात्रै भए पनि चुनावकै दिन बन्द गरेर चुनाव बहिष्कार गरेर इतिहासमा यसलाई चाहिँ दस्तावेज बनाएर राख्नुपर्छ भनेर उहाँको सल्लाह मुताबिक त्यति बेला मंगोल नेसनल अर्गनाइजेशनले झापा जिल्ला बन्द आह्वान गरेको थियो। 2062 साल माघ 26 गतेको राजा ज्ञानेन्द्रले घोषणा गरेको नगर चुनावको दिनमा त्यही अनुसारले प्रचार प्रसार भइराखेको थियो। त्यो चुनाव बहिष्कारको निमित्त माघ 26 गतेको नक्कली निर्वाचनको विषयमा जानकारी गराउनको निमित्त प्रचार प्रसार गर्दै गर्ने क्रममा माओवादीले फेरि त्यति बेला हतार हतार निर्णय के गर्यो, अब लोकतन्त्रको निमित्त असली रूपमा लड्ने दल त मंगोल नेसनल अर्गनाइजेसन हो, यही कुरा जनताले बुझ्यो भने त भोलि उसलाई साथ दिन्छ, हामी त कहिले पनि सत्ता शक्तिमा पुग्दैनौँ। यस कारणले के गर्ने भन्दा एमएनओले चुनावकै दिन माघ 26 गते आम हडताल घोषणा गरेको, झापा जिल्ला बन्द आह्वान गरेको थियो एमएनओले। त्यति नै बेला माओवादीले 2062 साल माघ 23 गतेबाट माघ 30 गतेसम्म 7 दिने आम हडताल एमएनओले भन्दा 3 दिन अगाडिबाट नै आम हडताल गर्ने भनेर घोषणा गर्यो त्यति बेला माओवादी। त्यो घोषणा भइसकेपछि डाक्टर गोपाल गुरुङज्यूले एमएनओको तर्फबाट घोषित भएको बन्द फिर्ता लिएर नक्कली निर्वाचन रोक्नको निमित्त जुन राजनैतिक दलहरू फ्रन्ट लाइनमा आएर लडिराखेको थियो उनीहरूलाई नै समर्थन गरेर जानु परेको थियो त्यति बेला। त्यो सम्पन्न भए पछाडि ज्ञानेन्द्रले नक्कली निर्वाचन गराउन नपाएको कारणले गर्दाखेरि जनताहरूमा ज्ञानेन्द्रप्रतिको द्वेष, लोकतन्त्रप्रतिको प्रेम बढेर गएको कारणले गर्दाखेरि देशभरबाट नागरिकहरू यसरी तयार भएर आए कि लोकतान्त्रिक आन्दोलनको निमित्त राजा र राजतन्त्र फ्याँकेर मुलुकमा लोकतन्त्र ल्याउनको निमित्त शिरमा कफन बाँधेर लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक योद्धाहरू देशभरबाट चाहिँ जुर्मुराउने एउटा परिस्थितिको सिर्जना बनेको थियो त्यति बेला। त्यति नै बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानको घोषणा गर्नु पर्यो कि नेपालमा रहेका राजनीतिक दलहरूले धोका दिइराखेका छन्, किनकि हिजो त्यही राजाको नुन पानीमा हुर्केका शासकहरूले, राजनैतिक दलहरूले कुनै पनि बेला नेपाली जनतालाई धोका दिन सक्छन्। यस कारणले गर्दाखेरि लोकतन्त्रको निमित्त लड्ने योद्धाहरूले वास्तविक कुरा बुझ्न जरुरी छ भन्ने उद्देश्यसहित 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सुरुवात गरेर त्यो 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सम्पन्न भइसके पछाडि त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले दोलखा जिल्लाको जिरीमा समेत पुगेर लोकतन्त्रको पक्षमा जोरदार आवाज उठाएर चाहिँ राजतन्त्रको विरुद्धमा उहाँले चाहिँ सम्बोधन गर्नु परेको थियो। यसरी निरन्तरको सङ्घर्ष, त्यो चुनौतीपूर्ण यात्रालाई पार गर्दै 2063 साल 62 सालको अन्तिमबाट सुरु भएर 63 सालको वैशाख 11 गते राजा ज्ञानेन्द्रले घोडा टेकेर, राजतन्त्रले घोडा टेकेर संसद बिउताएर फेरि संवैधानिक राजाको रूपमा बस्ने गरेर चाहिँ उसले 2063 साल जेठ 11 गते लोकतन्त्र स्थापना भएको थियो मुलुक। यस कारणले गर्दा आज हामीले यो लोकतन्त्र दिवस यही कारणले गर्दाखेरि सम्पन्न गर्नु पर्यो कि यो स्थापना गर्नमा चान्चुने सङ्घर्ष छैन। यो एउटा महामानवको सारा जीवन यसमा बितेको छ। यही कारणले हामीले पछिल्लो समयमा भन्यौँ कि देशमा विभिन्न किसिमका आन्दोलनहरू देखा परे। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले नारा लाएर भन्नुहुन्थ्यो, लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद, प्रजातन्त्र मुर्दाबाद, प्रजातन्त्र राजतन्त्रलाई बिदा देऊ, लोकतन्त्रलाई स्वागत गर भनेर चाहिँ नारा लगाएर हिँड्नुभएको थियो महामानव डाक्टर गोपाल गुरुङ। त्यत्रो ऐतिहासिक सङ्घर्षबाट स्थापित भएको कुरा हो यो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मान्छेहरूले झुक्क्याउनको निमित्त अनेक कुराहरू अहिले समाजमा फ्याँकिराखेको छ कि यो लोकतन्त्र स्थापनाको निमित्त केही सीमित व्यक्तिको केही सीमित समयको त्याग तपस्याले मुलुकमा यो व्यवस्था स्थापित भएको होइन। ऐतिहासिक रूपमा महामानव डाक्टर गोपाल गुरुङले आफ्नो सारा जीवन समर्पण गर्नुभएको छ। मंगोल नेशनल अर्गनाइजेशनले सङ्घर्ष गरेको छ। त्यही सङ्घर्ष पश्चात मात्रै 2063 सालमा आएर अन्तिममा नेपालमा अन्तरिम संविधान घोषणा भयो। 47 सालको संविधान कागजकै खोस्टाको रूपमा चाहिँ प्रमाणित भयो र 63 सालमा अन्तरिम संविधान लेखेर अन्तरिम संविधानले के लेख्यो? नेपाल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा जाने घोषणा गरे सँगसँगै 2064 साल माघ 15 गते 29 जनवरी 2008 को दिनमा त्यही निर्वाचन आयोग, जुन निर्वाचन आयोगले डाक्टर गोपाल गुरुङज्यूले लिएर गएको निवेदन समेत लिन मानेको थिएन, त्यो निर्वाचन आयोगले डाक्टर गोपाल गुरुङलाई दल दर्ता दिने गरेर निर्णय गरेर निर्वाचन आयोगले दल दर्ता दिनु कर लाग्यो। त्यति बेला हामीले त्यति बेला ऐतिहासिक दुईवटा जितहरू प्राप्त गर्यौँ। एउटा लोकतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भयो, राजतन्त्रको अन्त्य भयो भने अर्को मंगोल नेशनल अर्गनाइजेशनले पनि 18 वर्षपछि निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्यो। चान्चुने कुरा होइन। हामी आज रोपेको कुरा भोलि पाएनौँ भने हामी कति बिच्किन्छौँ। हामीले आज सुरुवात गरेको व्यवसाय तपाईँ निरन्तर 6 महिना घाटामा जानुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यो व्यवसाय नै छोडेर फेरि विदेशतिर पलायन हुनुहुन्छ। तर महामानव डाक्टर गोपाल गुरुङ आफ्नो सारा जीवन समर्पण गरेर आफ्नो जीवनमा प्राप्त भौतिक रूपमा उपलब्धि प्राप्त नगर्दाखेरि पनि निरन्तर यो अभियानमा उही जोस उही जाँगरका साथ चाहिँ यो ऐतिहासिक लडाइँ लडेर तपाईँ हामीलाई यो स्थानमा पुर्याइदिनु भएको छ। हेर्नुहोस्, यसै कारणले गर्दाखेरि यो लोकतन्त्र चान्चुने सङ्घर्ष र केही सीमित व्यक्तिको मुखबाट अहिले आइराखेको सम्बोधन जसरी यो मुलुकमा लोकतन्त्र आएको होइन। यसलाई संस्थागत गराउने कुरामा अघि पूर्ववक्ता साथीले जोडिराख्नु भएको थियो कि अझै असली रूपमा आएको छैन, पक्कै पनि आएको छैन। यो किन आएको छैन भन्दा यति बेला कुनै पनि व्यवस्थाहरू पूर्ण रूपमा असली रूपमा कार्यान्वयन हुनको निमित्त करिब 18 वर्षको समय लाग्छ। हेर्नुहोस्, त्यो 18 वर्षको कोर्स भनेको सङ्क्रमणकालीन अवस्था हो। कुनै पनि व्यवस्थाले, जस्तै उदाहरणको निमित्त 2046 सालमा घोषणा भएको बहुदलले मूर्त रूपमा र असली रूपमा मानव अधिकार प्राप्त गर्नको निमित्त 18 वर्षपछि 2064 सालमा आएर लोकतन्त्र घोषणा भयो। 2064 सालमा घोषणा भएको यो लोकतन्त्र अब असली रूपमा कार्यान्वयन भएर जानको निमित्त यसले 18 वर्षको सङ्क्रमणकालीन अवस्था पार गर्नु पर्यो। नेपालमा अहिले तीनवटा तबका देखा परेको छ। एउटा छ यो लोकतन्त्रलाई मासेर हिजोकै अँध्यारो दिशातिर जाउँ भन्ने, एउटा छ यो लोकतन्त्रलाई बलियो बनाएर जाउँ भन्ने, अनि एउटा छ यस्तै बनाएर राखेर जाउँ भन्ने। यस्तै भनेको कस्तो भन्दा लोकतन्त्र भन्ने बोल्न नदिने, धर्मनिरपेक्ष भन्ने स्वतन्त्र रूपमा धर्मको उपयोग गर्न नदिने, अनि प्रान्तीयता भन्ने अधिकार जति सबै केन्द्रमा राखेर प्रान्तलाई पङ्गु बनाउने, एउटा यो खालको मान्छे छ। त्यसलाई के भनिन्छ? एउटा यथास्थितिवादीहरू छ, एउटा परम्परावादीहरू छ, एउटा चाहिँ पूर्ण रूपमा परिवर्तन गरेर जानुपर्छ भन्ने आधुनिकवादीहरू छ। त्यो मध्ये मंगोल नेसनल अर्गनाइजेसन चाहिँ विज्ञान, समाज र अहिलेको संसार सुहाउँदो तीव्र आधुनिकीकरणतिर जानुपर्छ भन्ने चाहिँ केवल मंगोल नेसनल अर्गनाइजेसन मात्रै छ नेपालमा। एउटा परम्परावादी सोच भएका मान्छेहरूले तपाईँले देखिहाल्नुभयो, आजभन्दा केही हप्ता अगाडि राजधानी काठमाडौँमा जुन किसिमको आन्दोलन चलाइराखेका थिए, उनीहरू चाहिँ फर्क्यौँ उतै ठिक छ भन्ने मान्छेहरू छन्। र अहिले देशमा फेरि लोकतन्त्र बचाउने त हामी हौँ भनेर कुर्लिने मान्छेहरू चाहिँ यसलाई यथास्थितिमा राख्न खोज्छ। जसलाई जहाँ फाइदा हुन्छ उसले त्यहीँ राख्न खोज्छ। परम्परावादी शैलीतिर फर्काउँ भन्नेहरूको निमित्त अँध्यारो दिशा नै उनीहरूको निमित्त सुन्दर व्यवस्था हो, जहाँ नागरिकको ढाडमा टेकेर टाउकोमा हान्न पाइन्छ। बृहत नागरिकहरूलाई जहाँ मन लाग्यो जसरी मन लाग्यो त्यसरी घसेट्न पाइन्छ। उनीहरूको निमित्त त्यही राम्रो छ, त्यही ल्याउँ भनेर लागेको छ। फेरि अर्को छ एउटा जो अहिले लोकतन्त्र बचाउनको निमित्त हामी छौँ भनेर सडकमा आएर आन्दोलन गरेर देखाउँछन्, तिनीहरूलाई यही अहिलेको यथास्थिति राम्रो छ, किनकि लोकतन्त्र भनिदिया छ, बोल्न दिया छैन, धर्मनिरपेक्ष भनिदिया छ, हिन्दू धर्मभन्दा बाहेक अरू धर्मको विषयमा चर्चा परिचर्चा गर्न दिएको छैन, प्रान्तीयता भनिदिएको छ, केवल तलब भत्ता सेवा सुविधा लिने भन्दा अरू केही गरेको छ। उनीहरूलाई यही राम्रो छ। तर समग्र बहुसंख्यक बृहत नेपाली नागरिक र आगामी पुस्ताको निमित्त चाहिँ यो दुईटै काम छैन। आगामी पुस्ता र बहुत यो देशको बृहत नेपाली नागरिकहरूको निमित्त सम्पूर्ण कुरा वैज्ञानिकरण भएर लोकतन्त्रलाई असली रूपमा संस्थागत गरेर गएपछि मात्रै बृहत नेपाली नागरिकको हित चाहिँ त्यहाँनिर छ। हेर्नुहोस्, यस कारणले षड्यन्त्र भएको छ। त्यसको निमित्त को लड्छ भन्दा हामी लड्छौँ। असली लोकतन्त्र संस्थागत हुने बित्तिकै हामी सबैले बोल्न पाउँछौँ। बोलेकै कारणले गर्दाखेरि यहाँ कसैले केही भोग्नु पर्दैन। असली धर्मनिरपेक्ष लागू हुने बित्तिकै अहिले पनि घुमाउरो तरिकाबाट राष्ट्रिय जनावर गाई राखेर जसरी हिन्दू राष्ट्र कायम गर्ने काम गरेका छन्, तिनीहरू कमजोर भएर सबैले व्यक्तिगत रूपमा आफूलाई मन लागेको, आफूलाई आस्था प्रकट गर्न मन लागेको धर्महरू मान्न पाउनेछ। असली रूपमा प्रान्तीयता लागू भइसकेपछि मात्रै केन्द्रको सबै अधिकारहरू प्रदेशमा आउँछ। केन्द्रमा केवल टक्सार, भन्सार, परराष्ट्र नीति र सुरक्षाको अधिकार केन्द्र सरकारसँग राखेर अरू सबै अधिकारहरू प्रान्त सभाहरूलाई सुम्पिनुपर्छ। तब मात्रै प्रान्तहरूले त्यहाँको नागरिकहरूको हितमा उसले नीति बनाउन सक्छ, कार्यक्रमहरू तर्जुमा गर्न सक्छ अनि जनताहरूलाई सुखी बनाएर लिएर जान सक्छ। यही असली रूपमा संस्थागत नहोस् भनेर चाहिँ अहिले षड्यन्त्र भइराखेको छ। यो 18 वर्षको समय अवधि भनेको पूर्ण रूपमा सङ्क्रमणकालीन समय हो। यो 18 वर्षसम्म यथास्थितिमा राख्नेले पनि रोके, परम्परागतवादीतिर फर्किन खोज्ने त्यो निरङ्कुशवादीहरूले पनि रोकेर राखे। तर 18 वर्षभन्दा बेसी यसलाई रोक्न सकिँदैन। कुनै पनि कुराको म्याद भनेको, जस्तै उदाहरणको निमित्त हामी नेपालमा जन्मेको नागरिकहरू हामी 16 वर्षमा नागरिकता पाउँछौँ। नागरिकता पाएकै वर्षमा हामीले भोट हाल्न पाउँछौँ? पाउँदैनौँ। नेपालमा योग्य मतदाता हुनको निमित्त उसले 18 वर्ष पार गरेकै हुनुपर्छ। 18 वर्ष उमेर पुगेको मान्छे मात्रै नेपालको योग्य मतदाता भनेर गनिन्छ नि, होइन? त्यसै गरी यो कुनै पनि व्यवस्था असली रूपमा लागू हुनलाई 18 वर्ष लाग्छ। त्यो 18 वर्ष पार गर्यो यो लोकतन्त्रले। अब आज हामी 19औं लोकतन्त्र दिवस मनाउँदैछौँ। यस कारणले गर्दाखेरि अब चाहिँ यसलाई विभिन्न नाममा विभिन्न बहानामा फर्काउने कुरा, रोक्ने कुरा अब यो कसैको बलबुता र तागतले रोक्न सक्दैन। हेर्नुहोस्, हामीले स्पष्ट पार्दै आइराखेका थियौँ कि पछिल्लो समयमा लोकतन्त्रको विरुद्धमा धावा बोलेर एकतन्त्रीय तानाशाही व्यवस्था फर्काउँछु भनेर हिँड्ने मान्छेहरू कुद्दै गरेको देख्दा हो कि क्या हो, हुन्छ कि क्या हो जस्तो हाम्रो मान्छेलाई भ्रम पारेको थियो नि।
यो हुँदैन भनेर हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उहाँको करिब करिब 3.5 दशकको खारिएको अनुभवबाट घोषणा गरिसक्नुभयो। अहिले सम्भव छैन। अहिले सडकमा आन्दोलन गर्दै हिँडिराख्ने मान्छेहरूले ल्याउँछौँ भन्दैछन्। उनीहरूले त्यो किन भन्दैछन् भन्दा नेपालमा अहिलेको सत्ता र सरकारमा बस्ने मान्छेले जति भ्रष्टाचार गरेको छ, यो व्यवस्था उल्ट्याउँछु भन्ने मान्छेले उसले त देखेको छ यसले यति भ्रष्टाचार गर्यो भनेर, त उसले यति बेला के गर्न खोजिराखेको छ भन्दा तैँले यति भ्रष्टाचार गर्दा हुने, मैले यति गर्न नपाउने, त मलाई चेप्न खोज्ने भनेर अहिलेको आन्दोलन भनेको चाहिँ भ्रष्टाचारीको पनि वरिष्ठ भ्रष्टाचारी म बनिन्छु भन्ने आन्दोलन मात्रै हो। हेर्नुहोस्, त्यसले व्यवस्था परिवर्तन नै हुँदैन। यो सानसानो कुरा हो। मैले तपाईँहरूलाई जति कुरा बताएँ, महामानव डाक्टर गोपाल गुरुङले जीवन सङ्घर्ष गर्नुभएको कुरा यस कारणले गर्दाखेरि त्यो सजिलो छैन। हामीले भनिराखेका छौँ, हामीलाई क्याउ क्याउ गरेर जिस्काइरहेको छ विभिन्न समयमा, कहिले के भनेर कहिले के भनेर हामीलाई विभिन्न समयमा बदनाम गर्ने काम गर्छ। हामीले भनेका छौँ, तपाईँहरूलाई एमएनओ मन पर्दैन भने लोकतन्त्रवादी राजनैतिक दलको हैसियतले मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनले बोकेको मङ्गोलवाद दर्शन तपाईँहरूलाई मन पर्दैन भने तपाईँहरू एक ढिक्का बनेर आउनुहोस् न हामीसँग लड्न, तपाईँहरूसँग लड्न हामी तयार छौँ, एक भएर आउनुहोस् न भन्दा मैदानमा के गर्छ, होइन तपाईँहरूलाई मैदानमा नच्याउने हामी लड्छौँ भनेर दर्शकहरूलाई एमएनओ त प्रतिस्पर्धी टिमै होइन भनेर हामीलाई बाहिर राखेर उनीहरू मात्रै लडिराखेका छन्। दर्शकले पनि के बुझेको छ, होइन एमएनओ त लड्ने खेल खेल्ने त होइन रहेछ नि, त्यो त खेलाडी होइन रहेछ। मैदानमा त ऊ अहिले के गरिराखेको छ भन्दा अहिलेको एमाले माओवादी कङ्ग्रेस अनि अर्को चाहिँ अँध्यारो दिशातिर फर्काउँछ भन्ने त्यो दुईवटा टिम लडिराखेको छ, कतापट्टि लाग्ने भनेर हाम्रो मान्छे अल्मलियो, त्यता होइन। अब हामी सबै समर्थक बन्ने, दर्शक बन्ने, त्यो असली खेल देखाउने मंगोल नेसनल अर्गनाइजेसनको दर्शक समर्थक बन्नुपर्ने बेला आएको छ। त्यही कुरा हुन्छ भनेर चाहिँ अल्मनाउनुको निमित्त हिजोदेखि आजसम्म षड्यन्त्र भएकै छ, अझै पनि निरन्तर गरेकै छन्। एमएनओको विरुद्धमा बदनाम गर्ने कामभन्दा आजसम्म यिनीहरूले कुनै काम गरेन। मैले त्यही भएर भन्ने गरेको छु, धेरैवटा कार्यक्रममा बताएको छु, तपाईँहरूलाई पनि फेरि म आज दोहोऱ्याउन चाहन्छु। त्यो हाम्रै अनुहारको मान्छे किन नहोस्, हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले टेको दिएर लिएर हिँडिराखेको छ भने, उसको मिडिया सञ्चार माध्यमले देखाइराखेको छ भने त्यो हाम्रै मान्छे भए पनि हाम्रो विरुद्धमा चलाएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। किनकि यदि त्यो सञ्चार माध्यम उदारवादी हुन्थ्यो भने हाम्रो कुरा पनि त देखाउनु पर्थ्यो नि त। लोकतन्त्रको निमित्त हामी लड्यौँ भनेर भनिराखेका छौँ, देखाउँदैन। संसारले आज महामानव डाक्टर गोपाल गुरुङलाई रिपब्लिकन फिगर अफ नेपाल भनेर विश्वले चिन्छ, तर नेपालको किन कुनै पनि सञ्चार माध्यमले देखाउन चाहँदैन? एमएनओको विरुद्धमा यसलाई बदनाम गराउने कुरा मात्रै किन देखाउँछ उनीहरूले? हामीले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि मोरङको लेटाङमा सम्पन्न गर्यौँ। तपाईँहरू पनि पुग्नु भएको थियो कार्यक्रम, हजारौँ मान्छेको उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। किन नेपालको कुनै पनि सञ्चार माध्यमले 2 लाइन समाचार लेखिदिएन? किन नेपालको कुनै पनि टेलिभिजनले 30 सेकेन्ड त्यो भिडियो देखाइदिएन? त भन्दा नेपालमा भएका सबै शक्तिहरू लोकतन्त्रलाई असली रूपमा संस्थागत गर्नको निमित्त, यसको संरक्षणको निमित्त चट्टान झैँ उभिने राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा बुझेर त्यही अनुसार उनीहरूले स्कुलिङ गरेको छ। एमएनओको विरुद्धमा यसलाई बदनाम गर्ने कुरा आयो भने हाल्नु, त्यसलाई सहयोग पुग्ने कुरा आयो भने रोक्नु भनेर त्यही किसिमको स्कुलिङ भएको छ। होइन भने आजभन्दा 6-7 वर्ष अगाडि मोरङको विराटनगरमा एउटा हिन्दू धर्मगुरु भन्ने कथित धर्मगुरु आचार्य श्रीनिवास आफूले आफ्नै अङ्गरक्षकलाई आफ्नो छातीमा गोली हान्न लगाएर अनि घटनास्थलमा आफैले तयार गरेको मंगोल नेसनल अर्गनाइजेसनको फर्जी पर्चा छरेर मलाई चाहिँ मंगोल अनुहारको मान्छेले गोली हान्यो भनेर एमएनओलाई बदनाम गरे कि गरेन त्यति बेला? नेपालको सारा सञ्चार माध्यमहरू त्यति बेला पञ्चायतकालमा गोपाल गुरुङले खोलेको मंगोल नेसनल अर्गनाइजेसनले हिन्दू धर्मगुरु आचार्य श्रीनिवासमाथि गोली हान्यो भनेर बजायो कि बजाएन त्यति बेला? हाम्रो सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमाललाई घरैबाट पक्रिएर 9 दिनसम्म प्रहरी हिरासतमा राख्ने काम गरे त्यति बेला। हामीलाई बदनाम गर्नको निमित्त टेलिभिजन च्यानलबाट समाचार बजाएको बजाइ गरे।
प्रहरीको अनुसन्धानबाट एक महिना पछाडि प्रहरीले के तथ्य बाहिर ल्याइदियो? आचार्य श्रीनिवासले मंगोल नेसनल अर्गनाइजेसनको नाम लिएर एमएनओलाई बदनाम गरेर धार्मिक द्वन्द्व निम्त्याउनको निमित्त आफैले आफ्नो शरीरमा गोली हान्न लगाएको रहेछ भनेर प्रमाणित गरेर 3 महिना जेल पठायो नि त श्रीनिवास आचार्यलाई। अनि त्यही सञ्चार माध्यम, जुन सञ्चार माध्यमले एमएनओले गोली हान्यो भनेर भनेको थियो, त्यसले हिन्दू धर्मगुरु भनिने कथित धर्मगुरु आचार्य श्रीनिवासले एमएनओलाई बदनाम गर्नको निमित्त यसो गरेको रहेछ भनेर कुनै सञ्चार माध्यमले देखायो नेपालमा? कसैले पनि देखायो। त्यो किन देखाउँदैन त भन्दा यिनीहरू सबैको मूल जरो नेपालमा रहेका शासकहरूको जोडिने नेटवर्क भनेको चाहिँ पूर्ण रूपमा लोकतन्त्र विरोधी नेटवर्कसँग जोडिएको कारणले गर्दाखेरि त्यो कुरालाई रोक्ने काम चाहिँ शासकहरूले गर्दै आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनले प्रतिकूलताको बावजुद हामीले अनुकूल वातावरण कहिल्यै पाएनौँ नेपालमा, प्रतिकूलतामा हामी हुर्किनु पर्यो। प्रतिकूल परिस्थितिको बावजुद यो सङ्गठन जेलभित्र जन्मिनु पर्यो। जेलबाट जन्मेर बाहिर आइसकेपछि पनि विभिन्न राजनैतिक दलहरूले स्वतन्त्रता प्राप्त गर्दै गर्दाखेरि हामीलाई बाहिर निस्किँदाखेरि पनि दमन गर्ने कोसिस गर्यो। अहिले त्यो प्रतिकूलताको बावजुद लड्दै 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 आज मंगोल नेसनल अर्गनाइजेसन अनुकूल वातावरणमा आइपुगिसकेको छ। हेर्नुहोस् है, अब एमएनओले निर्वाचन जित्न थाल्छ 84बाट। त्योभन्दा अगाडि भयो, अघि हाम्रो पूर्ववक्ता विशेष अतिथि हाम्रो आदरणीय दाइले बताउनु भयो, त्योभन्दा अगाडि आयो भने त अगाडि जित्छौँ हामी, किनकि यो देशमा हिजोसम्म असली रूपमा लोकतन्त्र संस्थागत थिएन। अब असली रूपमा संस्थागत भएपछि एमएनओलाई रोक्ने तागत नेपाल त छाडिदिनुहोस्, हेर्नुहोस् अब संसारभर छैन। हामीलाई रोक्नको निमित्त अहिले यिनीहरूले फ्याँक्ने एउटै मात्रै कार्ड भनेको विपक्षीहरूले, लोकतन्त्र विरोधीहरूले, यो देशको बृहत नेपाली नागरिकहरूको हित नचाहने, स्वतन्त्रता नचाहने मान्छेहरूले फ्याँक्ने एउटै कार्ड चाहिँ निर्वाचन आयोग छ। त्यो आयोगबाट 18 वर्ष दर्ता दिएन, दर्ता पाइसके पछाडि पनि हामीलाई कैयन समयमा चुनौतीपूर्ण बाटोहरू दिएको कारणले गर्दाखेरि हामीलाई सकस बनायो। निर्वाचनमा पटक पटक हराउने काम गर्यो। काहीँ 8 भोटले हारेका छौँ, काहीँ 11 भोटले हारेका छौँ, काहीँ 18 भोटले हारेका छौँ। यस कारणले गर्दाखेरि अघि हाम्रो दिपा लामाज्यूले बताउँदै हुनुहुन्थ्यो, स्थानीय तहको उपनिर्वाचनको अनुभव सार्दै हुनुहुन्थ्यो। आजको मितिसम्म हामीलाई रोक्ने चुनाव थियो। आजको मितिसम्म भएको चुनाव भनेको बाहुन छेत्रीले बाहुन छेत्रीलाई चुन्ने चुनाव थियो। तर अबको चुनाव भनेको मूलवासी मंगोलहरूले इमान्दार असली महामानव डाक्टर गोपाल गुरुङज्यूको मंगोलवाद दर्शनलाई टेकेर लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता मार्फत, समानता, स्वतन्त्रता, भातृत्व मार्फत, लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने व्यक्तिहरूले निर्वाचित हुने समय चाहिँ अब सुरु भएको छ। त्यसको निमित्त अब तपाईँ हामी तयार हुनुपर्ने बेला आएको छ। किनकि रोक्नुसम्म, गर्नुसम्म, सक्नेसम्म ऐँस्याएकै हो, रोकेकै हो, दमन गरेकै हो। तर अब चाहिँ कुनै पनि किसिमको जोर जुलुम यो देशको शासकहरूसँग अब छैन। किनकि हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताएर आउनुभएको छ कि यो शासकहरूसँग भएको विष, उनीहरूसँग भएको त्यो षड्यन्त्रको तानाबाना र सूत्रहरूले अब नाकाम साबित भइसकेको छ। एमएनओ अब दीर्घजीवी परिवर्तन संस्थागत गर्ने लाइनमा गइसकेको छ भनेर बताउनु भएको छ। यस कारणले गर्दाखेरि आजसम्म नेपाल किन बन्न सकिएन, किन हुन सकेन त भन्दा अनुकूल वातावरणमा जन्मिएको राजनैतिक दलहरू भएको कारण। अनुकूलतामा जन्मेको मान्छे कस्तो हुन्छ कल्पना गर्नुहोस् त। तपाईँले तपाईँको घरमा जन्माएको एउटा बाख्राको बच्चा र जङ्गलमा जन्मेको मृगको बच्चालाई हेर्नुहोस् त। बाख्राको बच्चा र मृगको बच्चा त्यो एउटै श्रेणीमा पर्ने पशुहरू हो। जङ्गलको मृग आफ्नो खानेकुरा आफै खोजेर सिकारीहरूबाट, अन्य जङ्गली जनावरहरूबाट कसरी बचेर हिँड्न सिपालु हुन्छ। तर तपाईँले घरमा जन्माएर हुर्काएको एउटा बाख्राको बच्चालाई खुकुरी लिएर घाँटीमा गएर खुकुरी हान्नुहोस् त भाग्छ? त्यो भाग्दैन नि त। त्यो किन भाग्दैन भन्दा जङ्गलको मृगको बच्चा प्रतिकूलताको बावजुद तयार भएर आयो, घरमा जन्मेको बाख्राको बच्चा अनुकूल वातावरण हुर्केर आयो। त्यसै कारणले गर्दाखेरि एउटा कमजोर भयो, एउटा बलियो भयो। त्यहाँनिर मंगोल नेसनल अर्गनाइजेसन त्यस्तै बलियो राजनैतिक दलको रूपमा उभिएको छ।
यसले आफूलाई मात्रै होइन, नेपालको बृहत नेपाली नागरिकहरूलाई बचाउन सक्ने आँट, साहस र हिम्मत चाहिँ त्यो केवल मंगोल नेसनल अर्गनाइजेसनले राख्छ होला। किनकि नेपालमा देख्यौँ नि त हामी हिजो अस्तिको कति राजनैतिक दलहरू के के नै गर्छौँ भनेर, देशै अर्कै बनाइदिन्छौँ भनेर खोक्ने, भ्रमपूर्ण भाषण गर्ने राजनैतिक दलहरू सत्तामा सत्तासीन भएको वर्षौं बित्दाखेरि त्यो परिवर्तन किन आएन त भन्दा उनीहरू अनुकूल वातावरणमा हुर्किएको राजनैतिक दलहरू हो। जन्मिनुभन्दा अगाडि नै निर्वाचन आयोगले फाइल रेडी गरेर राखेको हुन्छ, फाइल पुग्ने बित्तिकै हस्ताक्षर गरेर दल दर्ता हो भनेर भन्छ। हामीले त्यति कुरा प्राप्त गर्नको निमित्त 18 वर्ष लडेका छौँ। त्यो जोक्स होइन, यो अनुभव हो। हामी हारेका छैनौँ, हामी विचलित भएका छैनौँ, किनकि मंगोल नेसनल अर्गनाइजेसनमा अहिले भएको जति पनि पङ्क्तिहरू छ, यसमा लागेका नेता तथा कार्यकर्ताहरू हामीलाई हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले सिकाएर जानुभएको छ कि एउटा चुनौतीको सामना पछाडि सफलताको उत्सव मनाउनेतिर होइन, दोस्रो चुनौती सामनाको निम्ति तयार हौ भनेर सिकाउनु भएको छ। हाम्रो मस्तिष्कमा, हाम्रो मानस पटलमा त्यो सेभ भएर बसेको छ कि एउटा चुनौती सकिए पछाडि अब संसार जित्यौँ भनेर हामी होस हवास गुमाएर विजय उत्सव मनाउनुतिर होइन, फेरि दोस्रो चुनौती आउँदैछ, त्यो चुनौती सामना गर्न हामी तयार छौँ भनेर हामी त्यसरी लड्ने एउटा पङ्क्ति तयार भएका छौँ। यो नेतृत्वले, यो विचारले मात्रै नेपाल र नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा सुन्दर र उज्जवल भविष्य निर्माण गर्ने ठाउँमा चाहिँ पुर्याउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि म आजको यो 19औं लोकतन्त्र दिवस 2025 को अवसरमा भेला हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म एकचोटि यही कुरा दोहोऱ्याउन चाहन्छु कि यो लोकतन्त्र महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पण, त्याग, तपस्या, बलिदान, जेल नेल, भूमिगत जीवन, जिन्दगीभर कैयन धाक धम्की, अनेकौं भुक्तमानहरू सहेर प्राप्त भएको व्यवस्था भएको कारणले गर्दा यो एक दुईजना राजनैतिक रहर मेटाउनको निमित्त माइक्रोफोन समातेर भाषण गर्नेहरूको तागतले यो ढल्ने परिवर्तन हुने कुरा होइन, यो हल्लिँदा पनि हल्लिँदैन। हेर्नुहोस्, तपाईँ हामी सबैले त्यो अनुसारले विश्वास गरेर यसलाई बढाएर लिएर जानुपर्नेछ। मैले उदाहरणको रूपमा बताएको थिएँ कि हाम्रो छिमेकी मुलुक भारतलाई धर्मनिरपेक्ष बनाउनको निमित्त भीमराव अम्बेडकरले त्यहाँनिर ऐतिहासिक संघर्ष गर्नुभएको थियो। भारतमा धर्मनिरपेक्षताको विरुद्धमा हिन्दूहरूको विषयमा वकालत गर्नको निमित्त भारतीय जनता पार्टी सशक्त रूपमा संघर्ष गरिराखेको थियो, अहिले पनि गरिराखेको छ। सन् 2014 को लोकसभाको निर्वाचनमा बहुमत सिद्ध दलको हैसियतले भारतीय जनता पार्टीले 5 वर्ष सरकार चलायो। सन् 2019 को लोकसभाको निर्वाचनमा अझ सिट संख्या बढाएर बहुमत सिद्ध दलको हैसियतले एकलौटी फेरि सन् 2019 को निर्वाचनमा पनि 5 वर्षको निमित्त सत्ता उसैले चलायो। गत साल सन् 2024 मा भएको भारतीय लोकसभाको निर्वाचनमा समेत त्यहाँको पहिलो नम्बरको दल बनेर भारतीय जनता पार्टीले नै अहिले त्यहाँको सरकार चलाइराखेको छ। जुन दलको एजेन्डा, जुन दलको मुद्दा नै हिन्दूवादी मुद्दा छ, हिन्दूहरूको निमित्त वकालत गर्ने मुद्दा छ, त्यो दलले 3 कार्यकाल सत्ता चलाउँदै गर्दाखेरि त्यहाँको संसद भवनभित्र धर्मनिरपेक्षताको विरुद्धमा हिन्दूवादी आवाजको निमित्त उसले प्रस्ताव किन लान सकेन त भन्दा त्यहाँनिर महामानव भीमराव अम्बेडकरको त्यागको अगाडि उनीहरूको कुरा चाहिँ सामान्य कुरा, झिनो कुरा भएको कारणले तिनीहरूले त्यहाँ सकेनन् भने नेपालको हकमा पनि महामानव डाक्टर गोपाल गुरुङको भद्रगोल जेलको बसाई, 5 वर्ष भूमिगत जीवन, जिन्दगीभरको कैयन धाक धम्की र भुक्तमानको अगाडि यो आजभोलि सडकमा उफ्रिँदै हिँड्ने मान्छेहरूको त्याग, तपस्या र बलिदान शून्य भएको कारणले नेपालमा पनि यो सम्भव छैन भन्ने कुरा हामीले त्यो समयदेखिबाट आजसम्म दिशाबोध गराउँदै आइराखेका छौँ। यसकारणले यो लोकतन्त्र पूर्ण रूपमा संस्थागत हुने चरणमा प्रवेश गरेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो कि हामीले 3वटा ठुल्ठुला लडाइँ जित्यौँ। त्यो के जित्यौँ भन्दा एउटा लोकतन्त्र गणतन्त्र घोषणा भयो, राजतन्त्रको जरो खेलेर फ्याँकियो, अर्को एमएनओले 18 वर्षपछि निर्वाचन आयोगमा दर्ता पायो, अर्को आदिवासी जनजातिको नाममा डिएफआइडीले दिँदै आएको जनजातिको हन्डी बन्द गर्ने काम गर्यो। अब हाम्रो अगाडि लड्नुपर्ने लडाइँहरू भनेर महामानव डाक्टर गोपाल गुरुङले बताउनु भएको थियो कि गणतन्त्र विरोधी शक्तिहरूलाई पतन गर्ने, राज संस्था पक्षधरहरूको अवशेषलाई खरानी बनाउने एउटा लडाईँ हामीले लड्नु पर्नेछ भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, लेख्नु भएको थियो। अब यसपालिको वर्षबाट यो गणतन्त्र विरोधी राज संस्था पक्षधरहरू अवशेषमा थिए, त्यो अवशेषबाट अब खरानी हुने समयमा प्रवेश गर्यो। हेर्नुहोस्, यस कारणले यो पनि तपाईँ हाम्रो विजयको रूपमा तपाईँ हामीले लिएर अब आउने आगामी निर्वाचनबाट यो देशलाई नै, यो मुलुकलाई नै महामानव डाक्टर गोपाल गुरुङजीले परिकल्पना गर्नुभएको आमूल परिवर्तनको दिशातिर लान सक्ने गरेर तपाईँ हामीले अब तयारी हुनुपर्ने बेला आएको कुरा तपाईँहरूको बिचमा राख्दै, समयको पाबन्दी लगायत सबै कुरालाई ध्यानमा राख्दै बाँकी कुरा तपाईँहरूसँग अन्य कार्यक्रममा बताउने कुरा राख्दै आजको 19औं लोकतन्त्र दिवस 19 यो लोकतन्त्र दिवस 2025 को यहाँहरू सबैलाई विशेष शुभकामना व्यक्त गर्दै अन्तिममा यो लोकतन्त्रलाई पूर्ण रूपमा यो संस्थागत गर्ने चरणमा अगाडि बढाउँदै गर्ने क्रममा म तपाईँहरूको बिचमा दुई तीनवटा नाराहरू लगाउँछु। यहाँहरू सबैजनाले आफ्नो यथास्थानबाट उठेर मलाई साथ दिनुहोस् र यो नारा सँगसँगै म मेरो आफ्नो भनाइहरू पनि अन्त्य गर्न चाहन्छु र म नारामा भन्ने छु, मंगोल नेसनल अर्गनाइजेसन भन्ने छु, तपाईँहरूले चिरायु रहोस् भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्ने छु, तपाईँहरूले दीर्घायु रहोस् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्ने छु, तपाईँहरूले अमर रहौँ भनिदिनुहोस्। म लोकतन्त्र हाम्रो भन्ने छु, तपाईँहरूले प्राण हो भनिदिनुहोस्। म धर्मनिरपेक्षता हाम्रो भन्ने छु, तपाईँहरूले मुटु हो भनिदिनुहोस्। म प्रान्तीयता हाम्रो भन्ने छु, तपाईँहरूले अङ्ग हो भनिदिनुहोस्। र अब म सुरु गर्छु। यहाँहरू सबैजनाले आफ्नो यथास्थानबाट उठेर मलाई साथ दिनुहोला। मंगोल नेसनल अर्गनाइजेसन, मंगोल नेसनल अर्गनाइजेसन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, लोकतन्त्र हाम्रो, लोकतन्त्र हाम्रो, धर्मनिरपेक्ष हाम्रो, धर्मनिरपेक्ष हाम्रो, प्रान्तीयता हाम्रो,